नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारले चालु आर्थिक वर्षको करिब 17 खर्ब 51 अर्ब 31 करोडको बजेट संशोधन गर्दै 15 खर्ब 30 अर्ब 66 करोड रुपैयाँमा झार्यो। अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम कुनै व्यक्तिको सम्पत्तिको स्रोत पनि खुल्न नसकेको र अपराध पनि नदेखिएको सन्दर्भमा राज्यलाई कर तिराएर सम्पत्ति वैध गर्न सकिने व्यवस्था गरिएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङद्वारा जानकारी। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटको सर्टलिस्टमा परेका मध्ये विवादित व्यक्तिहरूका विषयमा विचार गर्न प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले गरायो सरकारको ध्यानाकर्षण। अन्तर्राष्ट्रिय समाचारमा कतारमा फाँसीको सजाय पाएका पूर्व नौसेनाका 8 जना भारतीयहरू रिहा। दक्षिणी सहर रफाह र गाजापट्टीको वरपरका क्षेत्रमा इजरायली सेनाले गरेको आक्रमणमा 100 भन्दा बढीको मृत्यु। र खेल समाचारमा अनिल शाह र भीम सार्कीले शतकीय इनिङ्स खेलेपछि क्यानाडा विरुद्ध एक दिवसीय क्रिकेट सिरिजमा नेपालको क्लिन स्वीप लगायतका समाचारहरू आज हामीसँग हुनेछन्। तर त्यसभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सहरी क्षेत्र र तराई मधेसमा विशेष अभियानका साथै उत्तर दक्षिण र पूर्व पश्चिम अभियान सञ्चालन गर्ने माओवादी केन्द्रको निर्णय। कोशी प्रदेशमा काङ्ग्रेसबाट भएको अन्तर्घात र विभिन्न घटनाक्रमहरूले गठबन्धन लाभदायक बन्न नसकेको प्रचण्डको तर्क। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट प्रक्रिया विवादमा सर्टलिस्टमा परेका मध्ये विवादित व्यक्तिहरूका विषयमा पुनर्विचार गर्न संसदीय समितिद्वारा सरकारको ध्यानाकर्षण। अर्धवार्षिक समीक्षा मार्फत सरकारले चालु आर्थिक वर्षको बजेटको आकार 2 खर्ब घटायो। अर्थतन्त्रका सबै सूचक सुधारतर्फ उन्मुख रहेको अर्थमन्त्रीको दावी। कतारमा फाँसीको सजाय पाएका पूर्व नौसेनाका 8 जना भारतीयहरू रिहा, ठूलो कूटनीतिक जित भएको भारतको निष्कर्ष। र क्यानाडासँगको एक दिवसीय सिरिजमा नेपालको क्लिन स्वीप, अन्तिम तथा तेस्रो खेलमा क्यानाडा 9 विकेटले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
नेकपा माओवादी केन्द्रले पार्टीले सञ्चालन गरेको 4 महिने अभियान सफल भएको निष्कर्ष निकालेको छ। सोमबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समिति बैठकले समग्र रूपमा पार्टीको अभियान सफल भएको निष्कर्ष निकालेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। अभियानको समीक्षा गर्दै माओवादीले कार्यकर्तालाई 4 भागमा विभाजन गरेको छ। 100% खट्ने कार्यकर्तालाई प्रशंसा पत्र वितरण गर्ने, 75 देखि 80% खट्ने कार्यकर्तालाई धन्यवाद पत्र दिने, 50 देखि 55% खट्ने कार्यकर्तालाई निर्देशन पत्र दिने र 15% भन्दा कम खट्नेहरूलाई स्पष्टीकरण सोधेर कारबाही गर्ने निर्णय भएको प्रवक्ता सापकोटाले बताउनुभयो। बैठकले तराई मधेस जागरण अभियान र उत्तर दक्षिण अभियान चलाउने निर्णय गर्दै यसलाई आन्दोलनका रूपमा वैचारिक बहस गरिने उहाँले जानकारी दिनुभयो। त्यस्तै बैठकले जबस र मोर्चाहरूले अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै जबस र मोर्चाहरूको सम्मेलन गरेर पुनर्गठन गर्ने निर्णय भएको प्रवक्ता सापकोटाले बताउनुभयो। बैठकमा पार्टी अध्यक्ष प्रचण्डले कंग्रेससँगको गठबन्धन लाभदायक बन्न नसकेको ब्रिफिङ गर्दै कोशी प्रदेशमा कंग्रेसबाट भएको अन्तर्घात र विभिन्न घटनाक्रमहरूले गठबन्धन लाभदायक बन्न नसकेको बताउनु भएको थियो। उहाँले कूटनीतिक क्षेत्र प्रभावकारी भएको र आर्थिक क्षेत्रमा व्यापक परिवर्तन ल्याउनु पर्नेमा जोड दिनुभएको प्रवक्ता सापकोटाले बताउनुभयो।
आजको केन्द्रीय समितिको बैठक भर्खर समापन भएको छ। आजको केन्द्रीय समितिको बैठकको मुख्य एजेन्डा यो 4 महिने अभियानको समीक्षा थियो र यो साझा निष्कर्ष के निस्किएको छ भने यो मूलभूत रूपमा अभियान सफल भएको छ र अभियानले एउटा मूल्याङ्कनको निकै राम्रो आधार तयार पारेको छ। अब मूल्याङ्कनको आधारको कुरा गर्दाखेरि 4 क्याटेगोरीमा कार्यकर्ताहरूलाई वर्गीकरण गरेको छ। नम्बर 1, 100का 100% खट्ने कार्यकर्ताहरू, उनीहरूलाई यो प्रशंसा पत्र वितरण गर्ने कुरा भएको छ। त्यसपछि 75 देखि 80% खट्ने कार्यकर्ताहरूलाई धन्यवाद पत्र दिने कुरा गरिएको छ। त्यसपछि 40 देखि 50 देखि 55 सम्म खट्नेहरूलाई चाहिँ अझ खट्नुपर्छ भनेर निर्देशन पत्र दिने कुरा गरिएको छ। त्यसपछि 15% भन्दा कम खट्नेहरूलाई चाहिँ कारबाही, अब पहिला स्पष्टीकरण लिने, स्पष्टीकरण लिइसकेपछि अब त्यो चेतावनी पनि हुनसक्छ, निलम्बन पनि हुनसक्छ, घटुवा पनि हुनसक्छ, यसो गर्ने भन्ने भयो। अर्को नयाँ निर्णय भने चाहिँ अभियान सञ्चालन गर्ने। अभियान को रूप चाहिँ फेरिन्छ। सारमा चाहिँ अब अभियान यो तराई मधेस जागरण अभियान एक, ठुला सहरहरूमा एक खालको अभियान, अनि त्यसपछि पूर्व पश्चिम उत्तर दक्षिण अभियान चलाउने भन्ने निर्णय भएको छ। त्यो अभियान चलाउँदाखेरि वैचारिक संश्लेषणका लागि एउटा बहसको श्रृङ्खला सृष्टि गर्ने। यसभन्दा अगाडि चाहिँ हामी कार्यकर्तामा आधारित भएर बढी चलायौँ, जनतासम्म त्यति पुगिएन। अहिले चाहिँ अब बृहत जनपरिचालन सहितको र जनतामा जाने खालको, अब धेरै कार्यकर्तामा कमिटी गठन पुनर्गठन आदिमा मात्रै सीमित भएको थियो। अब चाहिँ बृहत जनपरिचालन गर्ने, आन्दोलनको रूपमा अगाडि बढाउने, जे अब यो सङ्घीयता गणतन्त्र लगायतका यी उपलब्धिहरूको पक्षमा चाहिँ जनतालाई जागृत गराउने र यसलाई आन्दोलनको रूप दिने भन्ने कुरा भएको छ। अर्को खास गरी जति अपेक्षा गरिएको थियो जबस र मोर्चाहरूमा त्यो अपेक्षा अनुसार सक्रिय भएन र अब जबस र मोर्चाहरूको चाहिँ सम्मेलन गरेर ती सबै जबस र मोर्चाहरूलाई, मुक्ति मोर्चाहरूलाई पुनर्गठन गर्ने भन्ने निर्णय भएको छ। अर्को प्रवासमा चाहिँ प्रवासी नेपालीहरूका लागि त्यहाँ प्रशिक्षित नै गर्ने, सङ्गठित पनि गर्ने भन्ने भएको छ। यसरी मूलभूत रूपमा केन्द्रीय समितिको बैठक आफ्नो लक्ष्य र उद्देश्यमा सफल भएको छ र अब भोलिदेखि फेरि विधान अधिवेशन हुँदैछ। त्यहाँ चाहिँ अब विधान निर्माणबारे नै छलफल के हुन्छ र एउटा उत्साहपूर्ण वातावरणमा केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। अध्यक्षले अब यी कुरा त भए अभियानका, अध्यक्षले अहिले आज पनि जोड दिएर के भन्नुभयो भने अहिले अन्तर्राष्ट्रिय कूटनीतिक परिचालन पनि निकै राम्रो भएको छ। संसारले नेपाललाई सुन्ने गरी देख्ने गरी हाम्रो पहल कदमी बढेको छ। पहिले भने जस्तै अब विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ हाम्रो उपस्थिति प्रभावकारी भएको छ भन्नुभयो। अर्को चाहिँ के भन्नुभयो त भन्दाखेरि अब यो आर्थिक क्षेत्रमा रेडिकल रिफर्म गर्नुपर्छ। त्यो सरकारको नीति कार्यक्रममा पनि र बजेट निर्माणमा पनि, योजना निर्माणमा पनि त्यसमा चाहिँ एउटा ठुलो परिवर्तन ल्याउनुपर्छ, अर्थात् निरन्तरतामा कम भङ्ग गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। र अब अर्को आज उहाँले विशेष जोड दिएर भन्नुभएको कुरा के छ भने जसरी हाम्रो संविधानमा उल्लेख भएको छ यो समाजवादको यो सामाजिक न्याय सहितको सुशासन र समृद्धिको अर्थ के हो त भन्दाखेरि यो समाजवादको भ्रूण हो। यो समाजवादको आधार तयार पार्नका लागि यसले भ्रूणको रूपमा काम गर्छ। यसलाई चाहिँ हामी विशेष रूपमा अगाडि बढाउँछौँ भनेर भन्नुभयो। र अर्को कुरा चाहिँ के गर्नुभएको छ भने विशेष महाधिवेशन गर्नुपर्छ। यो विधान सम्मेलन सम्पन्न भइसकेपछि विशेष महाधिवेशन गर्नुपर्छ। त्यसका लागि वैचारिक संश्लेषण, राजनीतिक कार्यदिशा बनाउनका लागि एउटा महान बहसको प्रक्रिया आरम्भ गर्नुपर्छ भनेर भन्नुभएको छ।
बैठकमा विधान सम्मेलनबारे पनि छलफल भएको छ। माओवादीको विधान सम्मेलन फागुन 1 देखि 3 गतेसम्म चल्दैछ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटको सर्टलिस्टमा परेका मध्ये विवादित व्यक्तिहरूका विषयमा विचार गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले उपकुलपति छनौटको सर्टलिस्टमा परेका मध्ये केही व्यक्तिका विषयमा बौद्धिक चोरी, भ्रष्टाचार, सूचना लुकाएका लगायत कुरा आइसकेको भन्दै उनीहरूका विषयमा विचार गर्न सरकारको ध्यानाकर्षण गराएको हो। बैठकले विश्वविद्यालयको कुलपतिलाई बोलाएर यस विषयमा छलफल गर्ने जनाएको छ। त्यस्तै बैठकले विश्वविद्यालयमा नियुक्त भएका विषयमा पनि देखिएको विवाद छानबिन गर्न पनि निर्देशन दिएको समिति सभापति भानुभक्त जोशीले जानकारी दिनुभयो।
भन्दा चाँडो विश्वविद्यालयका कुलपति, सम्माननीय प्रधानमन्त्री र सहकुलपति लगायतलाई बोलाएर हामी फेरि पनि छलफल गर्ने कुरा गरौँला। नम्बर 1 मा त्यसलाई ध्यान दिनु पर्यो। अहिले भिसी छनौटको प्रक्रियामा जे समस्याहरू आएका देखा परेका छन्, खास गरी कोडै गरौँ, बौद्धिक चोरी, भ्रष्टाचार र सूचना लुकाएका आदि मुद्दाहरूमा जे कुराहरू सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यममा जे कुरा आएको छ र ती व्यक्तिहरू नै अहिले के अरे सूचीकृतमा परेको भन्ने आएको हुनाले यसको बारेमा समितिले यी कुरामा ध्यान दिनका लागि अथवा विशेष ध्यान दिनका लागि यस्ता व्यक्तिहरूलाई सूचीबाटै अथवा भनौँ नि अब त्यसबाट सूचीबाट आउट गर्ने शब्द कतिको ठिक हुन्छ, यस्ता व्यक्तिहरूको बारेमा भनेर चाहिँ विशेष ध्यान दिनका लागि भनेर चाहिँ मन्त्रालयलाई पनि एउटा भनौँ, सम्माननीय प्रधानमन्त्रीलाई पनि यस कुरामा ध्यान आकर्षण गराउँ। विश्वविद्यालयमा जो नियुक्ति भएको छ त्यो नियुक्ति भएको कुराहरूमा कार्यवाहकको हिसाबले र सम्माननीय प्रधानमन्त्रीज्यू कुलपतिज्यूले पनि दिनुभएको निर्देशन विपरीत भएको भन्ने भएको हुनाले त्यसको बारेमा के भएको हो छानबिन गरी आवश्यक कारवाही गर्न भन्नु, आवश्यक भन्नाले त्यसपछि कानुनी कुरा उहाँहरूले गर्नुहुन्छ।
बैठकमा शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री प्रमिला कुमारीले कुलपतिको प्रतिस्पर्धामा छानिएका 14 जना मध्ये केही विरुद्ध पनि उजुरी नपरेको बताउनुभयो। उहाँले सर्टलिस्टमा परेका मध्ये केहीका बारेमा आएका विवादहरूमाथि छलफल हुने जिकिर गर्नुभयो।
सिफारिस समितिले 2080 9 महिना 23 गतेदेखि 10 महिना 8 गतेसम्म, मतलब 15 दिनको लागि एउटा विज्ञापन निकालियो। त्यसमा जम्मा 43 जना निवेदकहरूले निवेदन हालेको छ। त्यसमा 43 मध्ये एउटा निवेदन स्वीकृत हुन सकेन, 42वटा निवेदन स्वीकृत भएको छ र त्यो निवेदनलाई विज्ञहरूद्वारा त्यो निवेदन को मूल्याङ्कन गरियो। 3 जना विज्ञले भिजन पेपरको सम्बन्धमा त्यो भिजन पेपरको मूल्याङ्कन गरियो भने 3 जना विज्ञले प्रोफेसनल वर्क प्लान को मूल्याङ्कन गरियो। त्यसमा अब त्यो मूल्याङ्कन विज्ञहरूद्वारा मूल्याङ्कन हुँदाखेरि सर्ट लिस्टेडमा 14 जनाको नाम त्यो ऐनमै निर्धारण गरे अनुसार एक तिहाईको नाम आउनुपर्छ। 42 जनामा 14 जनाको नाम सर्ट लिस्टमा आयो। अख्तियारले प्रश्न गरेको व्यक्ति अहिले युनिभर्सिटी ग्रान्ट कमिसनमा क्युएए काउन्सिलमा पदाधिकारीको रूपमा छ र उहाँ पनि सर्ट लिस्टेडमा उहाँको नाम पनि छ। त अहिले त पदाधिकारी त उहाँ हुनुहुन्छ नि नेपाल सरकारको। र सिफारिस समितिमा त्यो निवेदकको विरुद्ध कुनै उजुरी पनि परेको छैन, त्यसैले त्यो प्रोसेसमा छ। बौद्धिक चोरीपछि भिसी बनेर समय समाप्त भएपछि यसपालि भिसी लिस्टमा रहेको, अब कसैमाथि आरोप लागेको छ कि बौद्धिक चोरी गरेको छ भनेर कुनै एउटा निवेदकमाथि आरोप लागेको छ। त्यो समय समाप्त भएपछि पनि त उहाँ भिसी पदमा बस्नु भएको थियो र उहाँको सम्बन्धमा पनि कुनै उजुरी सिफारिस समितिमा परेको छैन, त्यसैले उहाँ सर्ट लिस्टमा पर्नु भएको छ।
त्यस्तै समिति सदस्यहरूले उपकुलपति छनौटलाई निष्पक्ष बनाउनु पर्ने बताएका थिए। सांसद डाक्टर तोसीमा कार्कीले सिफारिस समितिको विषयमा नै प्रश्न उठाउनुभयो। उहाँले नयाँ समिति बनाउन सुझाव पनि दिनुभयो।
हामीले सिफारिस समितिलाई बौद्धिक चोरी भए मान्छे नराख, पहिला कार्यकाल हुँदाखेरि आफ्नो अधिकार दुरुपयोग गरे मान्छे नराख, मनपरी भागभन्डा गरेर नियुक्तिहरू बाँड्ने मान्छे नराख भनेर हामीले सिफारिस गर्नुपर्ने, बुझाउनु पर्ने मान्छेलाई किन सिफारिस समितिमा राखेको? सिफारिस समितिको त विवेक हुनु पर्यो नि, विवेक प्रयोग गरेर यस्ता व्यक्ति त उसले पहिले आउटलिस्ट गर्नुपर्ने हो नि त। अनि यो यस्तै यदि हामीले अहिले फेरि यो सिफारिस समितिलाई सुझाव मात्र गर्ने हो भने र त्यो फेरि त्यही ढङ्गको कार्यक्रम क्रियाकलाप देखाउँदै गयो सिफारिस समितिले भने त यो संसदीय समितिको गरिमामाथि प्रश्न उठ्छ। यो त हाम्रो समितिको गरिमा पनि त हामीले जोगाउँदै काम गर्नु पर्यो नि। यदि समितिले काम निर्देशन दिन्छ भने त्यो काम हुनुपर्छ, त्यो काम नभएमा के दण्ड सजाय दिने त, कसलाई कारवाही गर्ने त पनि हामी त्यो कुरामा पनि प्रश्न हुनपर्छ। त्यो कारणले म के भन्न चाहन्छु भने हामीले हाम्रो अधिकार क्षेत्रमा पर्छ पर्दैन सिफारिस समितिलाई हामीले निर्देशन सायद दिन मिल्दैन। हामीले के गर्न सक्छौँ, प्रधानमन्त्रीज्यूलाई यो कारणले चाहिँ हामीलाई यो सिफारिस समितिले गरेको कामप्रति विश्वास छैन, अविश्वास भयो हैन, यो कारणले चाहिँ यो फेलियर भइसक्यो, प्रोसेस चाहिँ फेल्ड प्रोसेस भइसकेपछि यो सिफारिस समिति नै फेल्ड भएको खण्डमा नयाँ गठन गर्ने हो कि अथवा त्यही समितिले नयाँ प्रोसेसमा जाने हो, यसमा त कुनै दुविधा नै छैन। यही दुईवटा मात्र बाटो मैले देख्छु।
त्यस्तै सांसद विद्या भट्टराईले विवादका विषयमा प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई जानकारी गराउनु पर्ने बताउनुभयो।
हामीले कुलपतिका हिसाबले प्रधानमन्त्रीलाई पनि हाम्रा यी विषयहरूमा हामी ध्यानाकर्षण गराउन सक्छौँ। दोस्रो कुरा भनेको सहकुलपति पनि हो, हाम्रो समितिसँग सम्बद्ध मन्त्रालय पनि हो। सहकुलपति र अहिले चाहिँ सिफारिस समितिको संयोजक हुनुभएको हिसाबले हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई पनि ध्यानाकर्षण गर्न सक्छौँ। ठिक छ, हामी सिफारिस समितिलाई डाइरेक्ट नगरौँ भन्ने लाग्ने हो भने मन्त्रालयगत हिसाबले पनि त जान सकियो। कुलपतिका हिसाबले त प्रधानमन्त्री त सधैँ जिम्मेवार हुन पर्यो नि। अनि हामीले यहाँ उठाइरहेको कुरा भिसी त एउटा पात्र मात्रै हो, सिङ्गो विश्वविद्यालयको सुधारको कुरा पनि गरिरहेछौँ नि। भनेपछि यी विषयहरूमा हामी छलफल गर्न सक्छौँ, यसमा हामीले ध्यानाकर्षण गराउन सक्छौँ र सुझाव पनि दिन सक्छौँ। जसको बारेमा व्यापक रूपमा प्रश्न उठिरहेछ, उहाँहरू भोलि भिसी हुनुहुन्न भन्ने कुरा हामीलाई नलागेरै हो, न तिनै मान्छेहरू तिनै पात्रहरूबाट भिसी बनाउने अभ्यास पो भइरहेको हो कि भन्ने लागेर पनि त आज प्रश्नहरू उठिरहेछ नि। भनेपछि सिङ्गो संचार जगतले प्रश्न उठाइरहेछ, आम मासबाट प्रश्न उठिरहेछ, विश्वविद्यालय कस्तो बन्ने होला भन्ने कुरामाथिको एउटा जिज्ञासा छ। त्यसले गर्दा पनि यो गम्भीर समयमा हामी छौँ। त्यसकारण हामीले लिखित रूपमा नै कुलपतिका हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सहकुलपति र हाम्रो विवाह हाम्रो समितिसँग सम्बद्ध भएको हिसाबले पनि हाम्रो के अरे शिक्षा मन्त्रीज्यूलाई हामीले एउटा निर्देशन सहितको पत्र दियौँ।
त्यस्तै सांसदहरूले निमित्त उपकुलपतिले गरेका नियुक्ति कानुन विपरीत भएकाले तत्काल खारेज गर्न पनि माग गरेका थिए।
सरकारले अर्धवार्षिक समीक्षा मार्फत चालु आर्थिक वर्षको बजेटको लक्ष्य घटाएको छ। सिंहदरबारमा सोमबार चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षमा कुल खर्चको 87.38% मात्र खर्च हुने अनुमान गरिएको जानकारी दिनुभयो। सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट ल्याएको थियो, तर अर्धवार्षिक समीक्षा मार्फत सरकारले अब 15 खर्ब 30 अर्ब रुपैयाँ खर्च हुने संशोधित अनुमान गरेको छ, जुन कुल विनियोजनको 87.38% हो। अर्थमन्त्री महतले लक्ष्य अनुरूप आम्दानी हुने अवस्था नदेखिएको बताउँदै मन्त्री महतले बजेटको आकार घटाउनु परेको जिकिर गर्नुभयो। उहाँले समग्र अर्थतन्त्रको सूचक सकारात्मक हुँदै गएको तर पर्याप्त नभएको बताउनुभयो। बैंकिङ तरलतामा सुधार, वैदेशिक लगानीको प्रतिबद्धतामा वृद्धि, पर्यटन क्षेत्रमा वृद्धि भएको, कर्जा 4% वृद्धि भएको उहाँको भनाइ छ। राजस्व परिचालनको क्षेत्रमा अनुमानित तुलनामा 77.14% रहेको उहाँले जानकारी दिनुभयो। अर्थमन्त्री महतले राजस्व वृद्धि दर 9.37 रहेको समेत बताउनुभयो।
समग्र अर्थतन्त्रको सूचकहरू चाहिँ सकारात्मक हुँदै गएकोमा हामीले सन्तोष व्यक्त गर्नुपर्दछ। यद्यपि हामीले चाहे जस्तो जुन लक्ष्य हामीले निर्धारण गरेका छौँ, त्यो निर्धारण गरेको लक्ष्य अनुरूप सबै सूचकहरू चाहिँ आएका छैनन्, तथापि प्रगतिहरू अवश्य पनि भएका छन्। अब सामान्यतया यहाँहरूलाई पनि थाहा छ, बैंकिङ क्षेत्रमा तरलतामा सुधार आएको छ, ब्याजदर घट्दो क्रममा छ, शोधान्तर स्थितिमा अत्यन्त सुधार आएको छ, वैदेशिक लगानीको प्रतिबद्धतामा वृद्धि भएको कारणले औद्योगिक क्षेत्रको सञ्चालनमा पनि सकारात्मक प्रभाव परेको छ। बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा जाने कर्जा 4%ले बढेको छ। राजस्व परिचालनको क्षेत्रमा अहिले राजस्व प्राप्ति अनुमानको तुलनामा 77.4% रहेको छ। यद्यपि हामी त 100% नै हासिल गरौँ भन्ने हाम्रो अवश्य पनि लक्ष्य हो। अहिले 77.14% लक्ष्य हासिल यो अहिले यो 6 महिनासम्मको चाहिँ लक्ष्यलाई चाहिँ हेर्ने हो भने त्यति छ भनेदेखि अब आउने दिनमा यसमा चाहिँ सुधार गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। र राजस्व वृद्धि दर समग्रमा 9.37%ले बढेको छ। वर्ल्ड ब्याङ्कको ठुलो सम्मेलन जुनमा नेपालमा हुने भयो, थर्ड विकमा, त्यो उहाँहरूले चिठी पठाउनु भयो, हाम्रो चाहिँ प्रस्तावलाई उहाँहरूले स्वीकार गर्नुभयो। 92 देशभन्दा ज्यादाको सहभागिता यसमा हुन्छ। विश्व ब्याङ्कका प्रेसिडेन्ट लगायतको यति ठुलो चाहिँ भेला नेपालमा यसमा भएको थिएन। यसबाट पनि हाम्रो चाहिँ यो द्विपक्षीय र बहुपक्षीय सहयोगको माहौल बन्छ र यो निजी लगानीलाई पनि यसले चाहिँ एउटा सकारात्मक माहौल बनाउँछ। र वैशाखमा जुन चाहिँ वैशाख 16 र 17 गते लगानी सम्मेलन गर्दैछौँ, त्यसमा पनि धेरै ठुलो उत्सुकता विदेशी लगानीकर्ताहरूले देखाएका छन्। अब अहिले चाहिँ सबै सम्भावित स्रोत कति आउन सक्छ त अहिलेको ट्रेन्ड अलिकति बढाउँदाखेरि पनि भन्दा हाम्रो लक्ष्य अनुरूपको चाहिँ आम्दानी हुने अवस्था नभइसकेपछि र खर्च गर्ने हाम्रो ट्रेन्ड छ त्यो पनि मलाई लाग्छ जति हामीले चाहिँ सुधारको कोसिस गरिराखेका छौँ त्यसका बावजुद अझ यसमा चाहिँ यथेष्ट सुधार हुन चाहिँ समय लाग्ने देखियो। त्यसले गर्दाखेरि आम्दानीको स्रोतको कोणबाट पनि हामीले चाहिँ हाम्रो लक्ष्य अनुरूप नै पुर्याउन चाहिँ कठिन देखियो, खर्चको हिसाबले पनि कठिन देखियो। त्यसो हुनाले यसमा 15 खर्ब 30 अर्ब 26 करोड 62 लाख अहिले चाहिँ संशोधित अनुमान खर्च हुने अनुमान हामीले चाहिँ गरेका छौँ। यो चाहिँ सुरु विनियोजनको 87.38%, 87 भने नि त्यो राम्रै फिगर हो जस्तो लाग्छ। यो अहिलेसम्मको हाम्रो ट्रेन्ड 87% हामीले चाहिँ त्यो खर्च गर्न सक्दाखेरि 88.84% भनेर भनेका छौँ। पुँजीगत खर्चतर्फ 84.13% भनेका छौँ। वित्तीय व्यवस्थापनतर्फ यसमा ऋण साव ब्याजको पनि कुरा आउँछ, त्यो त तिर्नै पर्छ, त्यो 87.39% हामीले चाहिँ अनुमान गरेका छौँ। अब यसमा चाहिँ चालु वर्षको अन्त्यसम्म नेपाल सरकार स्रोतबाट राजस्व र आन्तरिक ऋण 13 खर्ब 9 अर्ब 30 करोड 46 लाख, वैदेशिक अनुदानतर्फ 40 अर्ब 12 करोड 9 लाख र वैदेशिक ऋणतर्फ 1 खर्ब 80 अर्ब 83 करोड 67 लाख खर्च हुने संशोधित अनुमान हामीले चाहिँ गरेको छौँ। यो मोटामोटी कुराहरू चाहिँ मैले यहाँलाई प्रस्तुत गरेँ। अरू चाहिँ सुधारका कार्यहरू, एउटा अनुशासनमा लाने, सिस्टमलाई अनुशासनमा लाने कुराहरूलाई हामीले उच्च प्राथमिकताका साथ हामीले काम गरिराखेका छौँ। यी सुधार कुराहरूलाई चाहिँ कार्यान्वयन गर्दा धेरै रेजिस्टेन्स जे भइराखेको थियो अब त्यही भइराख्नुपर्छ भन्ने मान्यता अवश्य पनि जुनसुकै सिस्टममा पनि जे चलिराखेको छ त्यसमा कम्फर्ट फिल गर्ने प्रवृत्ति त छँदैछ, त्यसकारण चाहिँ कम कठिन भएको छैन। तैपनि हामीले यो सुधारलाई रोक्न सकिन्न, अनुशासनलाई सुनिश्चित गर्न जरुरी छ।
त्यस्तै अर्थमन्त्री महतले विश्व बैंकको अन्तर्राष्ट्रिय विकास संघ आईडीएले नेपालमा सम्मेलन गर्न लागेको र सम्मेलनमा विश्व बैंकका अध्यक्ष सहित 92 देशका प्रतिनिधि नेपाल आउने जानकारी दिनुभयो।
सांसदहरूले समाज कल्याण परिषद अन्तर्गत भइरहेका काम कारवाहीप्रति प्रश्न उठाएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा उनीहरूले परिषदमा अनियमितता सम्बन्धी विषय उठेको र संस्थाको काम कारवाही प्रभावकारी नभएको बताएका हुन्। परिषदले आफ्नो जिम्मेवारी अनुरूप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मार्फत भइरहेका कामको पर्याप्त नियमन र अनुगमन गर्न नसकेको उनीहरूको भनाइ छ। समिति सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई नियमन गर्न परिषदको ऐन नै परिमार्जन गर्नुपर्ने अवस्था देखिएको बताउनुभयो। उहाँले समाज कल्याण परिषदको काम प्रभावकारी नहुँदा लक्षित वर्गमा विनियोजित रकम खर्च हुन नसकेको जिकिर गर्नुभयो।
यहाँ लेखा समितिले दिएको लिस्ट मैले यसो सर हेर्दा 177वटा इन्टरनेसनल संस्थाहरू रहेछन्। गर्दा झन्डै झन्डै 54,000 55,000 संस्थाहरू छन्। अहिले सबभन्दा ठुलो कुरा तिनीहरूलाई रेगुलेट हामी नियन्त्रण गर्नेतिर त सोच्नै सक्दैनौँ यो डेमोक्रेटिक सोसाइटीमा, तर यसलाई रेगुलेट गर्ने कसरी भन्ने कुरा हामी गम्भीर भएनौँ भने सभापतिजी, यो इन्टरनेसनल इन्स्टिट्युसन्सहरू अथवा इन्टरनेसनल इन्ट्रेस्टहरू त्यो आइएनजिओ मार्फत प्रवेश गरेर संसारमा त म त्यता जान चाहन्न, रोज रिभोल्युसनदेखि अरेन्ज रिभोल्युसनसम्मका कुराहरू हामीले सबैले यसो फर्केर पढे पनि हुन्छ। त्यस कारण यसलाई चाहिँ समयमा हामीले रेगुलेट कसरी गर्ने भन्ने कुरातिर चाहिँ नि एकातिर व्यापक रूपबाट ध्यान दिनुपर्छ। त्यो रेगुलेट गर्ने क्रममा यो समाज कल्याण परिषद ऐन चाहिँ नि 2049लाई धेरै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यसलाई कसरी एकीकृत गराउन सकिन्छ, त्यसलाई कसरी कोअर्डिनेटेड गर्न सकिन्छ, त्यसबाट अझ बढ्ता प्रभावकारी रूपले कसरी रेगुलेट गर्न सकिन्छ सम्पूर्ण संस्थाहरूलाई भन्नेतिर चाहिँ नि गम्भीर रूपबाट समाज कल्याण परिषद र मन्त्रालयलाई हामीले के सहयोग पुर्याउनुपर्छ त्यत्र हामी गम्भीर भएर लाग्नुपर्ने जस्तो लाग्छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि यो इन्टिग्रेटेड र कोअर्डिनेटेड एप्रोच नभएकै कारणले गर्दा यति धेरै प्रोजेक्टहरू डुप्लिकेसन छन्, त्यो डुप्लिकेसनबाट बचाउन हामी सकिरहेको छैनौँ भने अर्कोतिर चाहिँ नि डिप्राइभ कम्युनिटी र रिमोट पार्टहरूमा हामीले त्यसलाई चाहिँ फोकस गर्नुपर्ने ठाउँमा त्यो हुन सकेको छैन। जहाँ अर्बन एरिया छ, जहाँ सहुलियत प्राप्त छ, त्यतैतिरबाट यो इन्टरनेसनल रिसोर्सेसहरू तपाईँहरूले अहिले 62 अरबको कुरा गर्नुभयो, तर नेसनल रिसोर्सेस पनि झन्डै झन्डै त्यही पैमानामा चाहिँ नि एनजिओहरू मार्फत खर्च भएको छ। यतातिर त्यसलाई सबै कोअर्डिनेटेड दृष्टिकोणले हेर्नुपर्ने चाहिँ नि आवश्यकता चाहिँ नि मैले अत्यन्त जरुरी देखेको छु।
त्यस्तै समिति सदस्य मनिष झाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नियमन प्रभावकारी नभएको बताउनुभयो। उहाँले 189 संस्थाको कार्यक्रमको अनुगमन गर्दा त्यसको मापदण्डमा पनि प्रश्न उठेको धारणा राख्नुभयो।
यो मोनिटरिङ एन्ड इभ्यालुएसनमा 120वटा एनजिओ गर्ने भनेर लक्ष्य राख्नुभएको थियो, 126वटा गर्नुभयो। मोनिटरिङ एन्ड इभ्यालुएसन 1480वटाको लक्ष्य थियो, 753 एनजिओ गर्नुभयो र अघि भनेको आइएनजिओ 126वटाको गर्नुभयो। यसको मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने मान्छेहरूको सेलेक्सन क्राइटेरिया के हो, कुन आधारमा उहाँहरूको सेलेक्सन गर्नुहुन्छ र कसले कसले गर्न पाउनुहुन्छ? र यसमा सम्भवतः तपाईँहरूले 189वटा संस्थाको 190वटा कार्यक्रमको मोनिटरिङ एन्ड इभ्यालुएसन गरिएको भनेर भन्नुभएको छ। यो अन्तर्गत त्यो व्यक्तिहरूको प्रोफाइल के हो, कुन आधारमा तपाईँहरूले त्यसको सेलेक्सन गर्नुहुन्छ? आर्थिक वर्षको अन्त्यसम्ममा 1022 संस्थाको 1586वटा कार्यक्रम परियोजनाहरूको यति यति रकम बराबरको मूल्याङ्कन गर्नुभयो। वार्षिक लक्ष्य 1200वटा थियो, 1022वटाको गर्नुभयो। यो हेर्दै गर्दाखेरि त यसको टिम को थियो तपाईँको? उपसमितिको अभ्यास छोड्नुभयो भनेर रिपोर्ट छ अर्को। उपसमितिको अभ्यास छैन तपाईँहरूको कार्यालयमा, सदस्य सचिव सर्वेसर्वा हुनुहुन्छ, उहाँले नै हेर्नुहुन्छ। भनेपछि एक दिनमा लगभग 4वटा प्रोजेक्ट रिभ्यू गर्नुपर्छ।
बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले समाज कल्याण परिषद ऐन अनुसार आफ्नै नियमानुसार चल्ने गरेको र मन्त्रालयको कुनै हस्तक्षेप नरहेको बताउनुभयो। यसलाई समय सापेक्ष सुधार गर्न पुरानो ऐन परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो। परिषदका कामलाई प्रभावकारी बनाउन कार्यदल नै गठन गर्नुपर्ने उहाँले जानकारी दिनुभयो।
स्वायत्त संस्थाको रूपमा यो सञ्चालन विगतदेखि नै हुँदै आएको छ र समाज कल्याण परिषद ऐन 2049 अन्तर्गत यो दर्ता भएर यो आफ्नै किसिमको नियम कानुन अनुसार यो चल्दै आएको छ। यसलाई भर्खर सचिवजीले पनि भन्नुभयो, मन्त्रालयका सचिवजीले, मन्त्रालयको कुनै किसिमको यसमा हस्तक्षेप छैन। त्यसकारण चाहिँ नि यसलाई सुधार गर्नुपर्ने अत्यन्त आवश्यक छ समय सापेक्ष किसिमले, किनभने यो ऐन निकै पुरानो भइसक्यो। अहिले बदलिँदो परिवेशमा त्यही पुरानै ऐनले यो चल्ला भन्ने मलाई पनि विश्वास लागेको छैन। यद्यपि सचिवजी र म एकै दिन यो मन्त्रालयमा आएका हौँ र केही दिन बुझ्न लाग्यो। बुझे पश्चात हामीले यसलाई कसरी सुधार गरेर जाने भनेर यसमा हामी लाग्यौँ र त्यसपछि अहिले समाज कल्याण परिषद ऐन के अरे परिषदले गरेका कामहरू कसरी सुधार गर्न सकिन्छ र यसलाई जुन अहिले भर्खर मान्यजीले भन्नुभयो एउटा समाजको कल्याण हुने काम यसबाट कसरी हुन सक्छ भनेर हामीले चाहिँ नि एउटा छानबिन समिति पूर्व न्यायाधीशको संयोजकत्वमा, विशेष अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन समिति पनि बनाएका छौँ। अब त्यसको रिपोर्ट 2-4 दिनमा आउँछ र त्यसलाई हामी अगाडि पनि बढाउँछौँ। खास गरी समाज कल्याण ऐनको आन्तरिक प्रशासनमा केही सुधार गर्नेतर्फ हाम्रो सोचाइ रहेको छ।
बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव सुमन राज अर्यालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मार्फत हुने खर्चको ठूलो रकम सरकारी कोष र बजेट प्रणाली भन्दा बाहिरबाट भइरहेको बताउनुभयो।
सरकारले फागुन 1 गते मंगलबारका दिन निर्धारण गरिएको सार्वजनिक बिदा कायम नरहेको जनाएको छ। गृह मन्त्रालयले सोमबार सूचना जारी गर्दै सरकारले यसअघि सार्वजनिक बिदा घोषणा गरे पनि हाल जनयुद्ध दिवसको बिदा कायम नरहेको जनाएको हो। गृहका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले सर्वोच्च अदालतको फैसलाका आधारमा मन्त्री परिषदको 2080 माघ 25 गते बसेको बैठकको निर्णयअनुसार जनयुद्ध दिवसको सार्वजनिक बिदा नदिएको जानकारी दिनुभएको छ। नेपाल राजपत्र खण्ड 72 संख्या 65 भाग 5 र मिति 2079 12/2 मा प्रकाशित सम्वत 2080 फागुन 1 गते मंगलबारका लागि निर्धारण गरिएको सार्वजनिक बिदा कायम नरहेको जारी सूचनामा उल्लेख छ। यसअघि सरकारी क्यालेन्डरमा फागुन 1 गते जनयुद्ध दिवसको बिदा उल्लेख थियो, तर सर्वोच्च अदालतले जनयुद्ध दिवस भनेर बिदा नदिन सरकारको नाममा अन्तरिम आदेश दिएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आर्थिक तथा वित्तीय अपराध नियन्त्रणका लागि कडा कानून बनाउनु पर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले मुलुकको आर्थिक तथा वित्तीय अवस्थालाई सुदृढ बनाउँदै यस सम्बन्धी अपराध नियन्त्रण गर्न विधेयक ल्याइएको बताउनु भएको हो। मुलुकमा वित्तीय पारदर्शिता र लगानीको वातावरण बनाउन विधेयक महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। उहाँले सहकारी क्षेत्रलाई व्यवस्थित गर्न र सुपरिवेक्षण राष्ट्र बैंकले गर्न सक्ने व्यवस्था गरिएको धारणा राख्नुभयो। मन्त्री गुरुङले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम कुनै व्यक्तिको सम्पत्तिको स्रोत पनि खुल्न नसकेको र अपराध पनि नदेखिएको सन्दर्भमा राज्यलाई कर तिराएर सम्पत्ति वैध गर्न सकिने व्यवस्था गरिएको बताउनुभयो। उहाँले विधेयकमा कुनै गलत नियत नराखिएको र कसैको कालो धनलाई वैध बनाउन नखोजिएको स्पष्ट पार्नुभयो।
भ्रष्टाचार बाहेकको कसुरको सम्बन्धमा आन्तरिक राजस्व विभागले प्राप्त गरेको विवरण उप छानबिन गर्दा राजस्व छली गरे वा नगरेको पुनः अनुसन्धान गर्नुपर्ने र त्यस्तो अनुसन्धानबाट पनि कुनै कसुर गरी सम्पत्ति आर्जन गरेको भन्ने नदेखिएमा तत्काललाई अधिकतम राजस्व असुल उपर गरी निजको विवरण सार्वजनिक गर्ने र भविष्यमा कुनै कसुर गरी सम्पत्ति आर्जन गरेको भन्ने कुनै पनि तरिकाले जानकारी हुन आएमा प्रचलित कानुन बमोजिम सम्बद्ध कसुर वा सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाही हुने व्यवस्था प्रस्ताव गरिएको छ। र सम्पत्ति शुद्धिकरणको दृष्टिकोणले विश्वमै जोखिमपूर्ण रहेको नेपाल सरकारले गरेको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी राष्ट्रिय जोखिम मूल्याङ्कनले क्यासिनो व्यवसायलाई उच्च जोखिमपूर्ण क्षेत्रमा वर्गीकरण गरेको तथा क्यासिनोको स्थापना, सञ्चालन, व्यवस्थापन तथा नियमन सम्बन्धी व्यवस्था हाल नियमावलीबाट भइरहेकोमा सो सम्बन्धमा ऐनमा नै व्यवस्था गर्न अति आवश्यक भएको छ कि अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम नै हामीले कि यो चाहिने कुनै सम्पत्तिको, कुनै व्यक्तिको सम्पत्तिको स्रोत खुल्न पनि सकेन, कसुर पनि देखिएन, अपराध गरेको पनि देखिएन भने अहिले त्यसलाई के गर्ने भन्ने सन्दर्भमा अन्यलता नै छ। यस सन्दर्भमा कानुन बनाउनै पर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपाल सरकारमाथि, हामीमाथि बारम्बार दबाब आइरहेको कुरा त तपाईँलाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म चाहिने हामीले यो सम्पत्तिको स्रोत पनि खुल्न सकेन। कस्तो सम्पत्तिको स्रोत खुल्दैन, कस्तो सम्पत्ति हो त्यस्तो स्रोत नखुल्ने भन्ने विषयहरू पनि यहाँ उठेका छन् भने त्यस्तो सन्दर्भमा 60 देखि 80% सम्म पनि चाहिने कर तिराएर, राज्यलाई कर तिराएर त्यसको चाहिने सम्पत्ति वैध मान्ने पनि भएको चाहिँ चलन हाम्रै नजिकमा छ। त्यस कारणले गर्दाखेरि कुनै मान्छेसँग 1 करोड छ भने 60 लाख वा 70 लाख वा 80 लाख राज्यको हुने भइसकेपछि 20 लाख रुपियाँ मात्रै त्यो व्यक्तिसँग बाँकी रहन्छ। यस कारणले गर्दाखेरि यो ढङ्गबाट अन्तर्राष्ट्रिय प्रचलन पनि रहिआएको कारणले गर्दाखेरि पनि माननीय सदस्यज्यूहरूसँग निवेदन गर्न चाहन्छु कि वास्तवमा यो अन्तर्राष्ट्रिय इन्टरनेसनल स्ट्यान्डर्डमै हामीले यो मिट गर्ने गरेर बनाएका छौँ, नत्र होइन भने त ग्रे जोनमा परिहाल्छ नि। हामीले त ताकेत गरिरहेकै छ, अहिले पनि धेरै ताकेत भइराखेको छ, किन कानुन छिटो बनाऊ छिटो बनाऊ भनिराखेको छ। त्यस कारणले गर्दाखेरि यो कानुन बनाउँदै गर्दाखेरि हामीले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने गरेर नै चाहिँ प्रस्तुत गरेको कुरा पनि अध्यक्ष महोदय मार्फत निवेदन गर्न चाहन्छु।
त्यसअघि बैठकमा विधेयकमाथिको छलफलका क्रममा अवैध सम्पत्तिलाई वैध गर्न बाटो खुल्ला गर्न नहुनेमा जोड दिएका थिए। राष्ट्रिय सभा बैठकले उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाका सदस्य जितेन्द्र नारायण देवले जनतालाई सन्तुष्ट पार्न नसकेका कारण व्यवस्थामाथि असन्तुष्टि पैदा भएको बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै देवले व्यवस्था परिवर्तन भए पनि जनतालाई सन्तुष्टि दिन नसकेकाले व्यवस्थामाथि असन्तुष्टि पैदा भएको बताउनु भएको हो। अहिले मुलुकमा गम्भीर सङ्कट आएको भन्दै नयाँ परिवर्तन ल्याउने राजनैतिक दलहरू गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले सुशासन कायम गर्न पूर्ण रूपमा भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, रोजगारीको सिर्जना गर्नुपर्ने र जनताको असन्तुष्टिलाई सम्बोधन गर्न सक्नुपर्ने धारणा राख्नुभयो। भ्रष्टाचार नियन्त्रणमा प्रधानमन्त्रीले देखाएको इच्छा शक्तिलाई पूरा गर्न राजनीतिक दलहरू गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले नेताहरूले भ्रष्ट कार्यकर्ताहरूलाई टिकट दिन र मन्त्री बनाउन नहुनेमा जोड दिनुभयो। त्यस्तै उहाँले मुलुकमा भ्रष्टाचारमा जति राजनीतिक नेताहरू जिम्मेवार छन् त्यति नै कर्मचारी तन्त्र पनि जिम्मेवार रहेको बताउनुभयो। सांसद देवले अख्तियारको संरचनामा पुनर्विचार गर्नुपर्ने र राजनीतिक हस्तक्षेप मुक्त बनाउनुपर्ने सुझाव दिनुभयो। उहाँले जनतालाई विश्वासमा लिएर देश बनाउने संकल्प गर्नुपर्ने धारणा राख्नुभयो।
सुरुमा फोकस गर्नुपर्ने कुरा के हो भन्दाखेरि भ्रष्टाचारको निर्मूलन, भ्रष्टाचारको न्यूनीकरण। सुशासनको पहिलो सवाल भनेको अहिले सरकारले हान्ने भनेको भ्रष्टाचारमाथि। यो मुद्दालाई म अत्यन्त जोड दिएर म उठाउन चाहन्छु र त्यो गर्ने हो भने मेरा रिकमेन्डेसन्सहरू, मेरा सिफारिसहरू म तीन चारवटा फेरि पनि दोहोऱ्याएर, पहिला पनि मैले भनेको थिएँ, तर म यो तीन चारवटा मैले आफ्ना सिफारिसहरू अगाडि सार्न चाहन्छु। नोट होस् यो कुरा भनेर राष्ट्र नेतृत्वले नोट गरोस्, राज्य सञ्चालन गर्नेले यो कुरा नोट गरोस् र जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मन पराएको छ त्यो नेतृत्वले यो कुरालाई नोट गरोस्। त्यो पहिलो कुरा के हो भन्दाखेरि भ्रष्टाचार अन्त गर्ने भने पोलिटिकल will power, राजनीतिक इच्छा शक्ति जुन अहिले प्रधानमन्त्रीले देखाइराख्नु भएको छ, प्रधानमन्त्रीले जुन पोलिटिकल will power देखाइराख्नु भएको छ त्यो दिशामा यो देश जाने कि नजाने अगाडि? प्रधानमन्त्रीको हात बलियो गर्ने कि नगर्ने? त्यसकारण पोलिटिकल will power आउनु पर्यो राजनीतिक नेतृत्वबाट, सबै नेताहरूबाट पोलिटिकल will power आउनु पर्यो कि हो निर्मूलन गर्ने, न्यूनीकरण गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, नम्बर 1। नम्बर 2, त्यसको लागि के गर्नु पर्यो? मेरो सिफारिस के छ भन्दाखेरि नेताहरूले भ्रष्ट पार्टीका कार्यकर्ताहरूलाई सांसदको टिकट दिनु भएन, मन्त्री बनाउनु भएन, त्यो शपथ लिने कि नलिने? पार्टीभित्र लागेका जो भ्रष्ट प्रवृत्तिका, भ्रष्ट स्वभावका व्यक्तिहरू छन् तिनीहरूलाई राजनीतिक नेतृत्वमा पनि नल्याउने, सांसदको पनि टिकट नदिने र कसै गरी छिरेछ भने मन्त्री नबनाउने, आफू पनि नखाने र कमाउने मान्छेहरूको झुन्ड तयार नगर्ने, यो इच्छा शक्ति देखाउने कि नदेखाउने? नम्बर 2। नम्बर 3, म फेरि पनि भन्छु, यो कुनै कर्मचारी साथीहरूलाई जितेन्द्रजीले कर्मचारीहरूलाई आक्रमण गरिराख्नु भएको छ भन्ने नहोस्। यो देशमा भ्रष्टाचारको निमित्त राजनीतिक व्यक्तिहरू जति जिम्मेवार छन्, केही, म सबै भन्दिनँ, जति जिम्मेवार छन्, कर्मचारीहरूको पनि ठुलो हिस्सा यो देशको भ्रष्टाचारको लागि जिम्मेवार छ। मेरो अध्यक्ष मात्रै राम्रो, मेरो महामन्त्री मात्रै राम्रो भनेर हामी गयौँ भने त्यो भावनात्मक कुरा हुन्छ। यो 4-5वटा कुरा गर्न हामी तयार छौँ कि छैनौँ? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लड्ने हाम्रा नेताहरू, हाम्रा आदरणीय नेताहरू, तपाईँहरू सोच्नुहोस्, रिथिङ्क गर्नुहोस्। एकछिनको लागि सरकार छोड्नु पऱ्यो भने छोड्नुहोस्। छोड्यो इमरान खानले सरकार, जेलमा गयो इमरान खान, तर जनता त इमरान खानको पक्षमा आयो नि। 2-3 महिना त सरकारमा नरहनु होला, तर जनता तपाईँको पक्षमा आउँछ। जनताले तपाईँलाई माया गर्छ। अन्तिम सत्य भनेको जनता हो। जनतालाई विश्वास गरेर पिपुल्स डेमोक्रेसीको कुरा गर्ने हो भने जनतालाई हातमा लिएर सरकार बनाउने, के अरे देश बनाउने भन्ने कुरा गर्नुहुन्छ भने जनतामाथि विश्वास गर्नु पर्यो। यो सुशासन कायम गर्नको लागि 3-4वटा मेरो क्याटेगोरिकल मेरो रिकमेन्डेसन्सहरू, मेरा सिफारिसहरू म अहिलेको देशको राजनीतिक नेतृत्वलाई, राज्य सञ्चालन गर्ने हाम्रो आदरणीय नेताहरूलाई म दिन चाहन्छु। त्यसकारण पहिलो सवाल भनेको भ्रष्टाचार निर्मूलन गर्ने सवाल। यो भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कुनै खतरा हुँदैन, व्यवस्थाको विरुद्धमा कुनै पनि आवाजहरू उठ्दैन भन्ने मेरो बुझाइ हो।
त्यस्तै राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले सरकारी जग्गा कब्जा गर्नेलाई छाड्न आदेश दिएको भन्दै आपत्ति जनाउनुभयो। अरुण चौधरीलाई 2 दिनभित्रै छोड्ने न्यायाधीश मुगु सरुवा गरेको सुनिएको भन्दै न्याय परिषदले कारवाही गर्नुपर्ने उहाँले बताउनुभयो।
व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको आफ्नै क्षेत्र अधिकारहरू छन्, तर कार्यपालिकाले गरेका कामहरूलाई पनि हस्तक्षेप गर्ने जुन खालको न्यायालयमा छ। मैले आज सुने एउटा न्युज, अरुण चौधरीलाई 2 दिनभित्रै रिहा गर्ने न्यायाधीश मुगु सरुवा भयो अरे कारवाही स्वरूप। मुगु भनेको नेपालमै हो, मुगुमै किन सरुवा गर्नु पर्यो? उसलाई त कारवाही त्यो अनैतिकताका हो, भ्रष्टाचार हो, त्यो अपराधीलाई दण्ड दिने ठाउँमा त उसलाई न्याय परिषदले कारवाही गर्नु पर्थ्यो, सरुवा गरेर त त्यहाँ पनि त त्यस्तै गर्ला उसले। त्यसैले यो विडम्बनाको कुरा हो। र जुन खालको अहिले दलाल पुँजीवादी र दलाल नोकरशाही पुँजीवादले राष्ट्रिय पुँजीपति वर्गमाथि जुन खालको दबाब सिर्जना गरेको छ, राष्ट्रमा उद्योगहरू सञ्चालन गर्न दिएको छैन, जुन दलाली गरेर, यो एउटा उदाहरणको जुत्ता छाला कारखाना बाँसबारीको जग्गा त्यस्ता थुप्रै छन्, थुप्रै त्यस्ता खालका भ्रिकुटीका आज कारखाना पनि जग्गा चाहिँ तपाईँको व्यक्तिको नाममा लिने प्रयास हुँदैछ भन्ने सुनिन्छ। त्यस्ता थुप्रै उद्योगहरू, हरिसिद्धि इँटा उद्योगका जग्गाहरू पनि जग्गा दलालहरूले, माफियाहरूले व्यक्तिको नाममा वितरण गर्दैछन् भन्ने सुनिएको छ। म सम्मान्य सभाध्यक्ष मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि थुप्रै त्यस्ता नेपाल सरकारले लगानी गरेका कम्पनीहरू, हायत होटल होस्, आज हायत होटल 49% नेपाल सरकारको पुँजी भएको हायत होटलमा 325 रोपनी जग्गामा आज 9% मात्रै नेपाल सरकारको सेयर छ भन्ने सुनिन्छ। त्यसको किन खोज तलास हुँदैन? त्यसलाई पनि खोज्नको लागि सरकारले विशेष पहल गरोस् भन्ने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ केही पनि भएन भन्ने भाष्य सिर्जना गरिँदैछ। हामी 30 वर्षको पञ्चायत, 18 वर्षको बहुदलीय प्रजातन्त्र, 15 वर्षको गणतन्त्रात्मक व्यवस्थामा भएका कामका परिवर्तनहरू राजनीतिक विश्लेषकले आज देशमा जुन खालको राजनीतिक विश्लेषण गर्छन् त्यसले आम नेपाली जनतालाई गौरवान्वित हुने ठाउँमा भन्दा पनि विकृति सृजना गर्ने, विशृङ्खलित कुराहरू राख्ने, युट्युबरमा रमाउने खालका जुन विशेषज्ञहरू छन् जुन खालका आफूलाई प्रोफेसर भन्न मन पराउँछन्, जसले आज PhD holder भनेर मन पराउँछन्, आज तिनैले यो देशलाई निकास नदिने, आलोचना मात्रै गर्ने, त्यसको निकास के हो भन्न नसक्ने, तर आफूलाई विश्लेषक ठान्ने, आफूले सबै पृथ्वी मैले मात्रै घुमाउँछु, अरू कसैले पनि घुमाउन जान्दैन भन्ने खालका भाष्य सिर्जना गरिँदैछ। त्यसैले यो खतरनाक छ।
उहाँले अहिले केही भएन भन्ने भाष्य सिर्जना गर्न खोजिएको भन्दै राजनैतिक विश्लेषकको विश्लेषणले देशलाई निकास नदिने र आलोचना मात्रै गर्ने वातावरण सिर्जना गरेको आरोप लगाउनुभयो। नेकपा एमालेका नेता एवं राष्ट्रिय सभा सदस्य कुमार दसौदीले वर्तमान सरकारले देश र जनताका लागि केही गर्न नसकेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा उहाँले विकास आयोजनाहरू ठप्प रहेको, आर्थिक अवस्था सुधार गर्न नसकेको र जनताको अपेक्षा पूरा गर्न नसकेको आरोप लगाउनु भएको हो। उहाँले भूकम्प पीडितको अवस्था दिनदिनै कठिन बन्दै जाँदा पनि सरकार गम्भीर हुन नसकेको जिकिर गर्नुभयो। दसौदीले आफ्नो जिम्मेवारी पूरा गर्न नसके सरकारबाट बिदा लिनुपर्ने धारणा राख्नुभयो। उहाँले नेपालको न्यायालय प्रभावकारी हुन नसकेको र जस्तोसुकै फैसला गर्ने गरेको तर्क गर्नुभयो।
यत्रो सङ्ख्यामा सशस्त्र प्रहरी छ, जनबल प्रहरी छ, तर कहीँ कतै परिचालन गर्दैन। मैले सुने यसो कसैले चाहिँ सेनालाई बोलाएर ल मेरो घर भत्किन्छ ल भत्काइदिन्छ भन्यो भने दुई चारजना गएर भत्काइदिन्छन्, बस त्यति मात्रै हो। अरू कुनै खालको काम गरेका छन्। आखिर त्यो चाहिँ ब्यारेकमा बसेर प्रहरी सेना जे पनि ब्यारेकमा बसेर दिन दिन काट्ने, त्यही ब्यारेक कुर्ने भने त्यो उद्धारमा हामीले लगाउन सकेको भए त्यो जनता कति संरक्षित हुन्छ होला, कति तातोमा बस्थ्यो होला। त्यसमा पनि यो भूकम्प भने त्यस्तो देशव्यापी रूपमा गएको पनि होइन, निश्चित ठाउँ, निश्चित पालिका, निश्चित वडाहरू मात्रै हो। त्यति कुराको पनि सरकार चाहिँ खालि बाहिर कस्तो भने पब्लिक कन्जमका निम्ति एकदम पपुलर कुरा गरिदिने, अच्छा खासा कुरा गरिदिने, तर जनताको हितमा सेवा प्रवाहहरू नगर्ने जुन खालको प्रवृत्ति छ यो असाध्यै बेठिक छ। संसारमा क्रान्ति हुन्छ, परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छन्। परिवर्तनपछि स्वभावैले पनि त्यहाँका चाहिँ विकासका गति लिएका हुन्छन्। अहिले हाम्रो मुलुकले त्यो गति लिन सकेका छैन। त्यसमा कहाँ कहाँ कमजोरी छन्, के के छन् भन्ने कुरा सरकारले खोज्न पर्यो, त्यो जनताको आशा जगाउने काम गर्न पर्यो नि। हामी भनिरहेको छौँ आज विदेश गएका गएकै छन्, उत्पादन छैन, मान्छे निराश छन्, स्वाभाविक छ। आशा जगाउने काम सरकारले कहीँ न कहीँबाट त सुरु गर्न पर्यो नि, सुरु नै गर्दैन। बोल्यो, हामी बोल्छौँ, यहाँ कराउँछौँ, रोसमार भन्छौँ, सरकार सुन्दै सुन्दैन, हामी जे भन्छौँ त्यसको ठिक उल्टो गरिराखेको हुन्छ। आर्थिक मन्दी छ, आर्थिक रूपमा देश गिर्दो छ भनेर यहाँ मान्यज्यूले सबैले उठाइछौँ। अर्थमन्त्री चाहिँ एकदम 12-13 महिना चल्ने रेमिट्यान्स छ, एकदम ड्याम्मै छ भनेर मक्ख हुनुहुन्छ। तर यो सरकार कुनै त्यस्तो प्रकोप, दैवी प्रकोप पनि छैन, त्यस्तो दुर्घटना पनि केही छैन, पैसा छ भनेर चाहिँ दङ्ग छ। तर सरकारले एउटा पनि न त गौरवको योजना सञ्चालन गर्न छ, न राष्ट्रिय स्तरमा कुनै योजना सञ्चालन गर्न छ, न त विगतका कामहरूलाई ठिक ढङ्गले अगाडि बढाउन सकेको छ। एउटा फाली समेत यो सरकारले खरिद गरेका छैन। अहिले रेमिटेन्स त बच्ने नै हो। मरिन डाइभर्सन योजना सञ्चालन गर्दा त्यहाँ 2 अर्ब त एउटा चाहिँ मेसिन मात्रै ल्याउन परेको थियो बाहिरबाट, त्यस्तै लिन पऱ्यो भने भोलि यो चाहिँ मतलब त्यो 12-13 महिना बस्ने रेमिटेन्स कहाँ पुग्छ? त्यसप्रति सरकार गम्भीर छ कहिल्यै? प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सडक बन्दा भन्यो, जहाँ जति त्यति बेला ठेक्का लागे, पिच भए, बाटा जाति खन्न सुरु, अहिले 1 इन्च त्यो बाटो अगाडि बढेको छैन। सबै पालिकाहरूमा हस्पिटल पुर्याउने भनेर भनियो, ती काम सब ठप्प छन्। आखिर गर्छ के सरकारले? कर त उठि नै रहेछ। छिमेकी देशमा गएर किन्यो जुत्ता पनि त्यो जुत्तालाई 6000 रुपियाँ पर्छ। हामी नेपालमा त्यो जुत्ता किन्दाखेरि 15,000 रुपियाँ तिर्छौँ। एउटा मोटरसाइकल किन्यो भने यहाँ चाहिँ मतलब के अरे छिमेकी देशको बोर्डरमा चाहिँ 60-70 हजार रुपियाँ पाइन्छ। त्यो मोटरसाइकल हामी 4-5 लाख रुपियाँ किन्छौँ। कर भनौँ कि लुट भनौँ कि के भनौँ, आखिर त कर त असुलेकै छ सरकारले। राज्यले, सरकारले नागरिकमाथि अन्याय गर्दा, अत्याचार गर्दा, न्याय नपाउँदा, कहीँबाट पनि उसको पक्षमा कुनै काम नहुँदाखेरि मान्छेले के ठान्छ भने मेरो अन्तिम मैले न्याय पाउने ठाउँ भनेको न्यायालय हो, अदालत हो भनेर भन्छ। तर हाम्रो न्यायालय, हाम्रो अदालत भनेको कुन विषयमा प्रवेश गर्न हुने हो, कुन विषयमा गर्न हुने होइन, के गर्न हुन्छ फैसला, के गर्न कुनै मतलब छैन।
हामीले कस्तो बनायौँ न्यायालय? त्यसकारण यसप्रति हामीले राजनैतिक दल जब यो व्यवस्था हामीले ल्याएका हौँ, हाम्रो आन्दोलनले हो, जनताको आन्दोलनले हो, जनताको पक्षमा सबै राज्यका अङ्गहरू निकायहरू जनताको पक्षमा उभिनुपर्छ भने अब यसको पुनरावलोकनको लागि, यसको चाहिँ मतलब काम कारवाहीका लागि चाहिँ हामीले रिथिङ्किङ गर्ने कि नगर्ने, सोच्ने कि नसोच्ने, न्यायाधीश नियुक्ति हामी फेरि पनि खल्तीबाटै लिएर जाने कि यसको लागि नयाँ ढङ्गले सोच्ने, नयाँ ढङ्गले सोच्न जरुरी छ। त्यो कुरा आज देखा परिसक्यो। यदि हामीले त्यो चिजलाई परिवर्तन गर्न सकेनौँ, राज्यका व्यवस्थाको चरित्र अनुसारको न्यायालयलाई पनि व्यवस्था गर्न सकेनौँ, भोलि सरकारले मात्र राम्रो काम गरेर के गर्नु? जथाभावी न्यायालयले फैसला गरिन्छ, तपाईँ हामीले फैसला त हामी मान्छौँ, मान्नै पर्छ, तर यसरी मुलुक चल्दैन।
न्यायाधीश नियुक्ति खल्तीबाट नभई नयाँ ढंगले गर्नुपर्ने र राज्यको संरचना अनुसार न्यायालयको पुनर्संरचना गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। काभ्रेको भुम्लु गाउँपालिका वडा नम्बर 9 चालिसे टार स्थित चा खोलामा मोटरेबल पुल निर्माण भएसँगै सो क्षेत्रका स्थानीयले वर्षामा सास्ती खेप्नु नपर्ने भएको छ। एक कार्यक्रमका बीच सो मोटरेबल पुलको बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाले उद्घाटन गर्नुभयो। गाउँपालिकाको 42 लाख र जनसहभागितामा अरनिको राजमार्ग स्थित चालिसे टारबाट चुल्ठे डाँडा जोड्ने पुल निर्माण नहुँदा वर्षाको समयमा तरकारी बोकेर कृषक, विद्यालय जाने बालबालिका र स्थानीय 52 किलो स्थित झोलुङ्गे पुलसम्म पुग्न बाध्य थिए। वर्षामा खोला बढेर तर्न नसकेपछि खोलाकै अर्को छेउ हिँडेर 2 देखि 3 घण्टा लगाएर घर पुग्नुपर्ने बाध्यता थियो। अब गाडी नै चल्ने पुल तयार भएपछि स्थानीय निकै खुसी छन्। भुम्लु वडा नम्बर 9 का वडा अध्यक्ष दलबहादुर तामाङले 2045 सालदेखिको पुल बनाउने सपना पूरा भएको भन्दै यसअघि जोखिम मोलेरै खोला तर्नुपर्ने बाध्यता रहेको सुनाउनुभयो।
देखि भन्दा गर्दा आज यो एकदमै केही पुल बनेर सकिए पश्चात पनि यो एउटा आज साइट जुरेछ। विशेष हाम्रो यो उपभोक्ता समितिका हाम्रो सोमबहादुर तामाङ र अन्य विभिन्न समितिमा उपभोक्ता समितिमा बसेर यो काममा सफल बनाउन सहयोग गर्ने सबैलाई पनि म सम्मान व्यक्त गर्दछु। विशेष गरी यो पुल भन्ने कुरा चाहिँ एउटा अर्को वडा र अर्को दुईटा वडासँग एउटा सम्बन्ध जोड्ने एउटा महत्त्वपूर्ण कुरा हुँदछ। कुनै मानिसको पनि एउटा सम्बन्ध जोड्ने साथीको सम्बन्ध, आफन्त पाहुनाको सम्बन्ध हुन्छ। तर यो चाहिँ अब यो खोलाले गर्दाखेरि यहाँको बासिन्दाले चाहिँ एउटा ठुलो समस्या भोगिरहेको थियो। 45 सालदेखि नै हाम्रो यहाँ बुवाहरू हुनुहुन्छ, 45-46 सालदेखि यहाँ पुल बनाउने उहाँहरूले दौडधुप गरिराख्नु भएको थियो। पार्टीगत अनुरोध राख्यो, आश्वासन पायो, व्यक्तिगत अनुरोध राख्यो, आश्वासन पायो र सङ्घ संस्थाको आश्वासन पायो, तर कहिले पनि यो सपना सफल भएन। आज म दोस्रो कालको वडा अध्यक्ष हुँदै गर्दा, पहिलोपल्टको वडा अध्यक्ष हुँदै गर्दा यहाँ पुल बनाउँछु भन्ने मेरो जुन मेरो एउटा सपना थियो, मैले उहाँलाई भनेको थिएँ म बनाउँछु। तर हामीले यो पुल बनाउनको लागि हामीलाई अब गाउँपालिकाको बजेट हो, सङ्घ र प्रदेशबाट त हामीले त्यो आशा गर्ने अलिक कमै सम्भावना थियो, तर हामीले 5 लाख रुपियाँ राखेर पनि बनाउँछु भनेर हामीले अगाडि चाहिँ बढाएको।
पुल उद्घाटनमा पुग्नुभएका मन्त्री तीर्थ लामालाई स्थानीयले खानेपानी र सिंचाईको समस्या भएकाले समाधान गरिदिन आग्रह गरेका थिए। मन्त्री लामाले भुम्लुका सबै स्थानको खानेपानी र सिंचाई समस्या समाधान गर्न आफू प्रतिबद्ध भएको बताउनुभयो। उहाँले ती सबै योजना आगामी आर्थिक वर्षको बजेट मार्फत सम्बोधन गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
सहयोग हुने हो भने यो 2-3 करोडको पुल वास्तवमा टेन्डर गराउने हो भने 2 करोडभन्दा घटीले यो पुल भन्दैन जस्तो मलाई लाग्छ। 40 लाख रुपियाँको बजेटले यत्रो पुल बनाउन तपाईँहरू सफल भएको छ। म सर्वप्रथम जुन पुल निर्माण गर्ने निर्माण व्यवसायी साथी र यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो महत्त्वपूर्ण कामको लागि। अर्को कुरा, तपाईँहरूले सम्मानित गर्नुभयो, सबै साथीहरूले प्रमाणपत्र पाउनुभयो। तपाईँहरू आफ्नो क्षेत्रबाट यो गाउँको, यो ठाउँको, यो समाजको निम्ति जुन योगदान गर्नुभयो त्यो योगदानको फलस्वरूप तपाईँहरूले सम्मानपत्र पाउनुभयो। सम्मानित हुने सबैलाई मेरो तर्फबाट, बागमती सरकारको तर्फबाट म सबैलाई बधाई दिन चाहन्छु।
भुम्लु गाउँपालिका अध्यक्ष प्रेमबहादुर भुजेल, गाउँपालिका उपाध्यक्ष जितेन्द्र मान तामाङ दावाले भुम्लु गाउँपालिकाका विभिन्न वडामा करिब 14 करोड 50 लाखका योजना लामा नेतृत्वको मन्त्रालयबाट विनियोजित भएको भन्दै धन्यवाद व्यक्त गर्दै आगामी दिनमा विकास निर्माणको लागि बजेट विनियोजनलाई निरन्तरता दिन अनुरोध गर्नुभयो।
उहाँलाई झन् अझ प्रेसर बढ्ला भनेर म चाहिँ के भन्न चाहन्छु भने हामी गाउँपालिकाको निर्वाचनपछि हामी सरकारको प्रमुख उपप्रमुख भएर आइसकेपछि यो गाउँमा भएका स्रोत साधनहरूलाई समेटेर र यहाँका गाउँमा भएका यहाँ विशेष गरी ज्याम्दीमा रहेका जनसमुदायहरू जति जागरुक छन्, जति जाँगरिलो छन्, पौरखी छन्, उहाँहरूलाई तल तल बगिरहेको पानीलाई अलिकति माथि ल्याएर सिँचाइको प्रभाव, सिँचाइको चाहिँ व्यवस्था गर्न सकियो भने यहाँ उहाँहरू आर्थिक जीविकोपार्जन गर्न सक्नुहुन्छ भनेर हामीले सोचिरहेका छौँ र हामीले यसलाई मास्टर प्लान बनाएर लानुपर्छ भन्ने सोचिरहेका छौँ। त्यही बेलामा हाम्रो सौभाग्य भन्नुपर्दछ, बागमती प्रदेशको सरकारमा माननीय मन्त्रीज्यू खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री भइदिनु भयो। हामीले यता कता सुन्ने गरेका छौँ, हाम्रो पुर्खाहरूले पुण्य प्राप्तिको लागि चाहिँ सुक्खा डाँडाहरूमा पानी, बटुवाले पानी खान पाओस् भनेर आफ्नो श्रम गरेर कुवा खनाउने चलन थियो। कुवा खनाएर बटुवाहरूलाई पानी खुवाएर पुण्य कमाउने हाम्रो आदर्श समाज छ। त्यस्तो एउटा समाजमा मान्य मन्त्रीज्यूले साह्रै राम्रो मन्त्रालय पाउनु भएको छ, जसले आज हाम्रो थुप्रै जनसमुदायहरूको आत्मतृप्ति गर्ने खानेपानी, ऊर्जा र सुक्खा डाँडाहरूलाई हराभरा गर्नको लागि सिँचाइको व्यवस्थापन गर्ने मन्त्रालय पाउनु भएको छ।
गरेर भन्दा पनि कामै गरेर हामीले उहाँहरूको अहिलेसम्म विश्वास हामीले टिकाइराख्न सकेका छौँ र आगामी निकट भविष्यमा र सधैँ यो विश्वासलाई हामी टिकाइराख्ने छौँ भनेर पनि म तपाईँहरूमाझ भन्न चाहन्छु। र यसको लागि सम्पूर्ण यो गाउँपालिका मात्र नभएर काभ्रे जिल्लाभरि बजेट विनियोजन गरेर यो काभ्रे जिल्लाको हरेक क्षेत्रमा भने सिँचाइ, खानेपानी लगायतका त्यो मात्र पनि नभएर यहाँ यो बागदेवी स्कुलमा 15 लाख रुपियाँ जुन त्यो घेराबार भनेर आयो, त्यो पनि उहाँकै पहलमा यो बजेट आएको हो, म त्यो पनि भन्न चाहन्छु।
त्यस्तै मन्त्री लामाले भुम्लु गाउँपालिकाका विभिन्न स्थानमा निर्माणाधीन खानेपानी तथा सिंचाईका योजनाहरूको अनुगमन एवं निरीक्षण गर्नुभयो।
प्रहरीले काठमाडौँको विजय चोक स्थित सिराहा धनुषा गेस्ट हाउसमा प्रमिला दमाईको हत्या गरेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार पत्रकार सम्मेलन गर्दै प्रमिला दमाईको हत्या गरेको अभियोगमा दोलखा बैतेश्वर घर भई काठमाडौँ बस्ने कुमार श्रेष्ठलाई पक्राउ गरेको जनाएको हो। गत शनिबार होटलमा एक महिला मृत फेला परेको भन्ने जानकारी प्राप्त भएपछि प्रहरी वृत्त गौशाला र जिल्ला प्रहरी काठमाडौँको संयुक्त टोलीले अनुसन्धान गरेको थियो। मृतक प्रमिला दमाई होटलमा एक पुरुषसँग बस्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको र थप अनुसन्धान गर्दै जाँदा होटलमा सँगै बस्ने व्यक्ति कुमार श्रेष्ठ रहेको खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र बहादुर खत्रीले बताउनुभयो। कुमार र प्रमिला बीच लामो समयदेखि प्रेम सम्बन्ध रहेको र उक्त सम्बन्धका बारेमा दुवै परिवारलाई समेत जानकारी रहेको प्रहरीले जनाएको छ। प्रमिलाले कुमारलाई विवाह गर्न भने पनि नमानेको र त्यही विषयलाई लिएर पटक पटक झगडा समेत हुने गरेको एसएसपी खत्रीले जानकारी दिनुभयो। त्यही विषयलाई लिएर प्रमिलाको घाँटीमा कसेर हत्या भएको अनुसन्धानबाट खुलेको उहाँले बताउनुभयो।
27 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 9 गौशाला रुन्चे डाँडा स्थित सिरा धनुषा होटल एन्ड लजमा भएको घटनाको सम्बन्धमा हामीलाई जुन कन्ट्रोलको 100 नम्बर छ 3 डिजिटको, त्यसमा सूचना प्राप्त हुन्छ र यहाँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ सिरा धनुषा होटल जो विजय चोक पनि भनिन्छ, काठमाडौँ वडा नम्बर 9 गौशालाको यो क्राइम सिन। र प्रारम्भिक रूपमा हामीलाई जुन वृत्त गौशाला र काठमाडौँ परिसरको विशेष टोली घटनास्थलतर्फ गएको थियो र त्यो होटल एन्ड लजको 108 नम्बर रुममा हेर्दा एउटा महिलाको शव घाँटीमा नाइलनको डोरीले कसिएको अवस्थामा र अनुहारमा रगतले लतपतिएको अवस्थामा फेला परेको थियो। र तत्कालीन अवस्थामा चाहिँ हामीले प्रारम्भिक रूपमा क्राइम सिनको अध्ययन गर्दा त्यो शव बाहेक निजको पहिचान खुल्ने कुनै पनि डकुमेन्टहरू फेला परेको थिएन र त्यसको आधारमा हामीले चाहिँ होटलमा कसको नाममा इन्ट्री भएको छ भन्ने कुराहरू शनाखत गराउन चाहिँ कठिनाइ भएको थियो। र हाम्रो जुन सोको अफसर र विशेष टोली गएको थियो त्यो अवस्थामा चाहिँ यो जुन घटनास्थलको अनुसन्धान गर्दा यो चाहिँ अलि सस्पिसियस भएको हुनाले यसलाई हामीले विशेष अनुसन्धानको दायरामा ल्याउनु पर्ने अवस्था थियो। प्रमिला दमाईको लास शनाखत गराउनुको लागि उहाँको श्रीमानलाई पनि हामीले घटनास्थलमा बोलायौँ र त्यसपछि उहाँको श्रीमानलाई ल्याइसकेपछि त्यो लासहरू शनाखत भयो। र यसमा केही कुराहरू विशेष गरेर यो अनुसन्धानको क्रममा विवाहोत्तर सम्बन्ध भन्छ हामी, नसे दमाई काठमाडौँमा बस्नुहुन्थ्यो, उहाँ चाहिँ रामेछापमै बस्नुहुन्थ्यो प्रमिला दमाई। र उहाँसँग चाहिँ यो जुन अहिले हामीले प्रतिवादी बनाएका छौँ कुमार श्रेष्ठ भन्ने, उहाँ चाहिँ दोलखा बैतेश्वर गाउँपालिका वडा नम्बर 7 भई अहिले काठमाडौँ डेरा गरी बस्ने कुमार श्रेष्ठ। र उहाँहरूको चाहिँ एउटा चाहिँ यो मेरो साथी भन्ने कार्यक्रम यो दोलखाबाट एउटा रेडियो स्टेसन चल्थ्यो, त्यो क्रममा चाहिँ उहाँहरूको त्यो मोबाइलहरू दिने नम्बरहरू दिने क्रममा चाहिँ उहाँहरूको चिनजान भएको देखिन्छ र त्यो डिटेलमा अहिले उमा पनि आउँछ यहाँहरूलाई। र त्यो देखिसकेपछि हामीले चाहिँ उहाँले फल्स रिपोर्ट गर्नुभएको थियो। र यसमा इन्ट्रेस्टिङ के छ भने त्यो नम्बर चाहिँ उहाँले जुन दिनुभएको छ ऱ्यान्डम नम्बर, त्यो नम्बर चाहिँ एकजना हाम्रो चाहिँ क्रान्ति पौडेल भन्ने अहिले सङ्खुवासभामा कार्यरत हुनुहुन्छ, उहाँको नम्बर पर्न गयो। तर हामीले चाहिँ अब त्यो कहिलेकाहीँ ऱ्यान्डम नम्बर हेर्दा हाम्रो प्रहरी कर्मचारीको नम्बर दिएको अवस्था पनि यो चाहिँ हाम्रो लागि अनुसन्धानको क्रममा एउटा चाहिँ इन्ट्रेस्टिङ पाटो भनेर गएको थियो। तर पछि हेर्दा चाहिँ त्यो चाहिँ फल्स देखियो। र उहाँ चाहिँ त्यो घटना घटाइसकेपछि उहाँहरूको जुन प्रेम सम्बन्ध भइसकेपछि पटक पटक यो श्रीमानलाई पनि थाहा थियो नसे दमाईलाई, उहाँको रियल श्रीमानलाई। र त्यो क्रममा उहाँहरूले चाहिँ यो सम्बन्धलाई टुटाउनुको लागि धेरैचोटि प्रहरीकोमा र विभिन्न न्यायिक समितिमा पनि गएर पटक पटक चाहिँ छलफल भएर टुङ्गिएको अवस्थामा पनि यो उहाँहरू दुईजना कुमार श्रेष्ठ र प्रमिला दमाईको बिचको सम्बन्धहरू भएको कुराहरू चाहिँ यो पछिल्लो अनुसन्धानले देखिन्छ। र यो क्रममा चाहिँ प्रमिलाले चाहिँ उहाँलाई चाहिँ हामी यसरी बसिरहनु चाहिँ कन्टिन्युटी दिनु चाहिँ राम्रो हुँदैन, हामी विवाह गर्नुपर्छ भन्ने खालको प्रपोज गरेपछि यो घटना गएको कुराहरू चाहिँ अनुसन्धानको क्रममा देखिन्छ। र यहाँहरूले हेर्नुभयो भने त्यो घटना घटाइसकेपछि उनले चाहिँ मृतकको मोबाइल पनि लगेर गएको देखिन्छ र त्यो वाद विवाद हुँदा उहाँको च्यातिएको टी सर्टहरू पनि हामीले बरामद गरेको छौँ। होटलहरूको इन्ट्री उहाँले के के नाममा राख्नु भएको थियो, कुन नम्बर राख्नु भएको थियो भन्ने कुराहरू यहाँ खुल्न आएको छ। अघि पनि मैले भने साथी बनाउने कार्यक्रम भनेको चाहिँ हिमाली एफएमद्वारा प्रसारित जुन दोलखाबाट प्रसारित हुन्थ्यो त्यो कार्यक्रममा उहाँहरूको चिनजान भएको छ र दुवैजना विवाहित भए पनि उहाँहरूको चाहिँ विवाहोत्तर सम्बन्ध भनौँ न, त्यसको कारणले गर्दा यो घटना भएको चाहिँ देखिन्छ। र यसमा चाहिँ कतिपय प्रेसमा चाहिँ हामीले यहाँ यो पावर पोइन्टभन्दा यहाँहरूलाई अलिक डिटेलमै यो घटनाको विषयमा चाहिँ अहिले प्रदान गर्नेछौँ। यो प्रेम र विवादकै कारण यो हत्या भएको कुरा चाहिँ खुल्न आएको छ। यो पटक पटक उहाँहरूको बिचमा चाहिँ घर परिवारलाई, दुइटैको घर परिवारलाई थाहा भएको अवस्थामा पनि उहाँहरूको सम्बन्ध चाहिँ कन्टिन्युटी भएको देखिन्छ। दुइटैको सन्तानहरू पनि हुनुहुन्छ। यो लिभिङ रिलेसनमा पनि बसेको, डेरामा बसेको देखिन्छ उहाँहरूको। र अघि पनि मैले भने यो चाहिँ यो विषयलाई उहाँहरूको जुन लिभिङ टुगेदरको रिलेसन्सलाई विशेष गरेर चाहिँ मृतक प्रमिला दमाईले अब हामी विवाह गर्नुपर्छ, यसरी कन्टिन्युटी दिन सकिन्न भन्ने विषयमा चाहिँ उहाँहरूको विवाद भएपछि चाहिँ यो हत्याको चाहिँ कुमार श्रेष्ठलाई त्यो बिचमा चाहिँ योजना बनाउन अथवा मैले यो घटनालाई रफादफा गर्नुको लागि मृतकलाई मारेन भने त्यो अवस्थामा म चाहिँ फस्छु भन्ने खालको चाहिँ उहाँलाई त्यो आउँछ। तर अहिले पनि उहाँ चाहिँ हामीले चाहिँ यसरी नर्मल सोधपुछ गर्दा चाहिँ अब त्यो घटनापछि उहाँलाई चाहिँ एक प्रकारको रिपेन्ट, पश्चाताप भएको कुराहरू पनि देखिन्छ।
हत्या गरेर फरार भएका कुमार श्रेष्ठलाई काठमाडौँको बुद्धनगरबाट आइतबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रतिवादीबाट घटना हुँदा लगाएको टीसर्ट च्यातिएको अवस्थामा बरामद गरिएको छ भने घटना हुँदा प्रयोग गरिएको भनिएको टीसर्ट सीसीटीभीबाट समेत पुष्टि भएको प्रहरीले जानकारी दिएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।